कर्णाली नदीमा बेपत्ता गाडीको खोजी तीव्र। बैतडीमा यात्रुवाहक बस सडकबाट 60 मिटर तल खस्यो। सरकारको 100 दिनमा जनताले महसुस गर्ने गरी काम हुन सकेन, अध्यक्ष हर्कराज राई। विभिन्न संवैधानिक निकायका रिक्त पदमा नियुक्तिका लागि प्रधानमन्त्रीद्वारा संवैधानिक परिषदको बैठक आह्वान। नेपालमै गुणस्तरीय शिक्षा दिन सरकार प्रयासरत, राष्ट्र निर्माणमा योगदान दिन युवाहरूलाई मन्त्रीको आग्रह। बालेन सरकारले पुरानो राजनीतिक शैली भत्काउने प्रयास गर्यो, अझै केही समय दिनुपर्छ, बाबुराम भट्टराईको भनाई। काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोह सम्पन्न, देश विदेशका विधामा 1500 विद्यार्थी दीक्षित। सरकारको 100 दिन परराष्ट्र नीति परिमार्जन गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिमा नयाँ प्रयासहरू। सरकारको 100 दिन डिजिटल सेवा विस्तारदेखि अलपत्र विकास आयोजनाको खोजी र सञ्चालनसम्म। धनुषाका 10 होटलमा गृहमन्त्री महतोको छड्के अनुगमन, मापदण्ड मिच्ने 4 होटललाई नगद जरिवाना। शिक्षा क्षेत्रमा दलीय राजनीति अन्त्य गर्नुपर्छ, बागमण्डाले विश्वविद्यालयहरू धराशयी बन्ने महामन्त्री गगन थापाको भनाई। संविधान भत्काउन खोजे मुलुक गम्भीर जातीय र क्षेत्रीय द्वन्द्वमा धकेलिन्छ, अध्यक्ष उपेन्द्र यादवको भनाई। लोकतन्त्र र राष्ट्रियताको रक्षाका लागि नेपाली काङ्ग्रेसभित्र पूर्ण एकताको विकल्प छैन, नेता नैन सिंह महरको टिप्पणी। पूर्णबहादुर खड्का निवासमा काङ्ग्रेस संस्थापन इतर पक्षको बैठक जारी, प्रमुख नेता शेखर कोइराला भने अनुपस्थित। सामाजिक सञ्जालको अल्गोरिदम र पपुलिजमले बनेको जनमत धेरै टिक्दैन, एमाले सचिव महेश बस्नेतको दावी। बञ्चरी डाँडा ल्यान्डफिल साइटको आयु बढाउन काठमाडौँ महानगरद्वारा 10वटा ओडामा स्रोतमै फोहोर वर्गीकरण सुरु। नेपाल बैंक NPS, NCS र नेपाल पे कार्ड प्रणालीमा आबद्ध स्वदेशी कार्ड कारोबारको लागत घट्ने। रासोपाको गैरदलीय स्थानीय निर्वाचन प्रस्तावले राजनीतिक वृत्तमा तरङ्ग, बहुदलीय मर्ममाथि गम्भीर प्रश्न उठ्यो। सिंहदरबारभित्रै सुरु भयो स्वास्थ्य सेवा, अस्पताल धाउनुपर्ने कर्मचारीको बाध्यता सधैँका लागि अन्त्य। रासोपाद्वारा डिजिटल प्लेटफर्म सार्वजनिक प्रविधि मार्फत नेता र आम जनतालाई एउटै प्रणालीमा जोडिने। डोल्पामा जगदुल्ला जलविद्युत आयोजनाको मुख्य सुरुङ निर्माण सुरु, कर्णालीको आर्थिक विकासमा कोसे ढुङ्गा साबित हुने। पाल्पाबाट 6 वर्ष यताकै उच्च परिणाममा दालचिनी भारत निर्यात कृषकहरूको आम्दानीको मुख्य स्रोत बन्दै। म्याग्दीको महखोला जलविद्युत आयोजनाको टर्बाइन बिग्रिँदा दुई दुर्गम गाउँ अन्धकार, स्थानीयको जनजीवन निकै कष्टकर। मेलम्चीको मुहानमा बाढीको कहर, काठमाडौँ उपत्यकामा पानी आपूर्ति रोकिएपछि उपभोक्ताहरू अब के गर्ने अन्यलमा। नियम मिच्ने 2000 भन्दा बढी चालक कारबाहीमा 24 घण्टामा सङ्कलन भयो लाखौं राजस्व। मापासै गरी चलाइएको स्कुल भ्यान पोलमा ठोकिँदा विद्यार्थी घाइते, गैर जिम्मेवार चालक तत्कालै पक्राउ। रूपन्देहीमा हाट बजार तथा सडकमा महिलाको सुनको सिक्री लुट्ने गृह सक्रिय, 5 जना अभियुक्त प्रहरीद्वारा पक्राउ। 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको अभियोगमा बर्दियाका 22 वर्षीय भूपेन्द्र भण्डारी तत्कालै पक्राउ। सिराहामा प्रहरीको एक्सन, गोली प्रहार गरी भारतीय लागु औषध कारोबारी अब्दुल कलाम सीमा क्षेत्रबाटै पक्राउ। बजारमा सुनको मूल्य आकाशीय, एकै दिन तोलामा 7200 रुपियाँले बढ्यो सुन चाँदीको भाउ। शेयर बजारमा उत्साह, नेप्से सूचक 2653 बिन्दुमा पुग्दा 4.5 अर्बको कारोबार। भिआरको नाटकीय निर्णयले जोगियो रोनाल्डोको विश्वकप यात्रा, मोड्रिचको सुखद विदाई सपना अधुरै। लुका मोड्रिचको भावुक विदाई, 2 दशक लामो सुनौलो अन्तर्राष्ट्रिय फुटबल यात्राको दुखद अन्त्य। इतिहास रच्ने दाउमा अस्ट्रेलिया र इजिप्ट विश्वकपको नकआउट चरणमा पहिलो जितका लागि भिड्दै। पाकिस्तानमा यात्रुवाहक बस खोजमा खस्दा भीषण आगलागी, चालकको लापरवाहीले 40 जनाको दर्दनाक मृत्यु। किएभमा रुसको भीषण मिसाइल र ड्रोन आक्रमण, मृत्यु हुनेको संख्या 30 पुग्यो, 19 जना घाइते। युरोपेली दायित्व नबढाए सुरक्षा प्रतिबद्धता घटाउने ट्रम्पको चेतावनी। र आजको लागि अन्तिम समाचार रहनेछ। बेलायती लगानी भित्राउन नेपाल र बेलायतबीच दोहोरो कर उन्मुक्ति सम्झौताको तीव्र तयारी। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। दैलेखको कर्णाली राजमार्ग सडक खण्डमा बिहिबार दुर्घटना भई कर्णाली नदीमा खसेको यात्रुवाहक गाडी अझै फेला पर्न सकेको छैन। बर्खा र बाढीका कारण नदीको पानी धमिलो र सतह बढेकाले सशस्त्र प्रहरी बलको गोताखोर टोलीलाई खोजी कार्यमा कठिनाई भइरहेको छ। उक्त दुर्घटनामा कालीकोटका 35 वर्षीय जोखे तिरुवाको मृत्यु भएको पहिचान खुलेको छ। उनलाई भिरमा अचेत अवस्थामा फेला पारी अस्पताल पुर्याउँदा मृत घोषणा गरिएको थियो। सुर्खेतबाट गुडेको उक्त गाडीमा 5 जना यात्रु रहेको अनुमान गरिए पनि वास्तविक संख्या यकिन हुन सकेको छैन। दुर्घटनास्थल प्रहरी चौकी पाल्तडाबाट 3 किलोमिटर उत्तरतर्फ पर्दछ। यसैगरी शुक्रबार दिउँसो बैतडीको पाटन नगरपालिका 8 गैराखानमा अर्को सवारी दुर्घटना भएको छ। धनगढीबाट बैतडीतर्फ जाँदै गरेको सुप्रभ 01001 ख 3963 नम्बरको यात्रुवाहक बस सडकबाट करिब 60 मिटर तल खसेको प्रत्यक्षदर्शीले बताएका छन्। उक्त बस दुर्घटनामा भएको क्षतिको विस्तृत विवरण आउन बाँकी रहेको प्रहरीले जनाएको छ।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले सरकारले आफ्नो 100 दिनमा जनताले महसुस गर्ने गरी परिणाममुखी काम गर्न नसकेको टिप्पणी गर्नुभएको छ। दार्चुलाको दुमलिङमा 85 दिनमै निर्माण सम्पन्न भएको झोलुङ्गे पुल उद्घाटन गरी काठमाडौँ फर्किएका अध्यक्ष राईले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीमाझ यस्तो प्रतिक्रिया दिनुभएको हो। सरकारले केही गर्न कोसिस गरे पनि बढ्दो महँगी नियन्त्रण गर्न नसकेको उहाँको दावी छ। यद्यपि उहाँले पेट्रोलियम पदार्थको मूल्य घटाउने सरकारको निर्णयको भने समर्थन गर्नुभएको छ। अध्यक्ष राईले दार्चुलाको तिङकर क्षेत्रमा नेपालीतर्फ सडक नहुँदा स्थानीय बासिन्दा भारतीय भूभाग प्रयोग गर्न बाध्य भएको भन्दै नेपाली भूमिमै सडक निर्माणलाई प्राथमिकता दिन आग्रह गर्नुभयो। महाकाली नदी क्षेत्रमा थप पुल निर्माणका लागि भारतको लिखित सहमति आवश्यक पर्ने भएकाले परराष्ट्र मन्त्रालयले पहल गर्नुपर्ने उहाँको भनाइ छ। अभिव्यक्ति स्वतन्त्रता संकुचित गर्ने साइबर कानूनको विरोध गर्दै उहाँले विकास निर्माण सामूहिक प्रयासबाट सम्भव हुने प्रश्न पार्नुभयो। प्रधानमन्त्री बालेन्द्र शाहले संवैधानिक परिषदको बैठक आह्वान गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा शुक्रबार साँझ 5 बजे बस्ने गरी उक्त बैठक बोलाइएको हो। परिषदको यस बैठकमा देशका विभिन्न संवैधानिक निकायहरूमा लामो समयदेखि रिक्त रहेका पदहरूमा नियुक्तिका लागि उपयुक्त उम्मेद्वारहरूको सिफारिस गर्ने विषयमा विशेष छलफल र निर्णय हुने जनाइएको छ। हाल निर्वाचन आयोग, राष्ट्रिय मानवाधिकार आयोग, राष्ट्रिय समावेशी आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, थारू आयोग, मधेसी आयोग तथा राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग जस्ता महत्वपूर्ण निकायहरूमा विभिन्न पदमा रिक्त अवस्थामा रहेका छन्। यी रिक्त पदहरूका लागि संवैधानिक निकायहरूको कार्य सम्पादनमा परेको असरलाई मध्यनजर गर्दै प्रधानमन्त्रीले यो बैठक डाक्नु भएको हो। बैठकमा परिषदका सदस्यहरूको उपस्थिति रहनेछ। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले सरकारले नेपालमै गुणस्तरीय शिक्षा उपलब्ध गराउने लक्ष्यका साथ काम गरिरहेको बताउनु भएको छ। काभ्रेको धुलिखेल स्थित काठमाडौँ विश्वविद्यालयको 31औं दीक्षान्त समारोहमा बोल्दै मन्त्री पोखरेलले समृद्ध समाज निर्माणका लागि शिक्षित युवाको सक्रिय भूमिका आवश्यक रहेको उल्लेख गर्नुभयो। नयाँ पिँढीले सोचे जस्तो समुन्नत समाज निर्माणार्थ सरकार निरन्तर प्रयासरत रहेको स्पष्ट पार्दै उहाँले विश्वविद्यालयबाट हासिल गरेको ज्ञान, सिप र अनुभव नेपालमै सदुपयोग गर्न दीक्षित विद्यार्थीहरूलाई आग्रह गर्नुभयो। समारोहमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ऋषिकेश वाग्ले कृत्रिम बुद्धिमत्ता र अटोमेसनको युगमा प्राविधिक दक्षतासँगै विवेक, नैतिकता र जिम्मेवारीलाई अघि बढाउन जोड दिनुभयो। त्यस्तै आमन्त्रित अतिथि भारतका प्राध्यापक डाक्टर भूपेन्द्र पाटधोरले नेपाल भारतबीच शिक्षा र परम्परागत ज्ञान आदान प्रदान सुदृढ गर्नुपर्ने औल्याउनुभयो। काठमाडौँ विश्वविद्यालयबाट हालसम्म 51,000 भन्दा बढी जनशक्ति उत्पादन भइसकेको कार्यक्रममा जानकारी दियो। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारको 100 दिन परम्परागत शासकीय शैली परिवर्तन गर्ने प्रयासका रूपमा सकारात्मक रहेको बताउनु भएको छ। सामाजिक सञ्जाल मार्फत टिप्पणी गर्दै उहाँले सरकारबारे फरक मूल्याङ्कन हुनु स्वाभाविक रहेको उल्लेख गर्नुभयो। पुरानो संसदीय राजनीतिको चस्माबाट हेर्दा उल्लेख्य उपलब्धि नदेखिए पनि राजनीतिक पुस्तान्तरण र गैर राजनीतिक नयाँ पुस्ताको नेतृत्वको आधारमा यसलाई पुरानो शैली भत्काउने प्रारम्भिक प्रयास मान्न सकिने उहाँको भनाइ छ। डाक्टर भट्टराईले नयाँ सरकारलाई केही समय शङ्काको लाभ दिनु उपयुक्त हुने धारणा राख्नुभयो। नेपालको जटिल भूराजनीतिक अवस्था, परनिर्भर अर्थतन्त्र र तीव्र सामाजिक आर्थिक रूपान्तरणको आवश्यकतालाई मध्यनजर गर्दै सरकारको पहिलो 100 दिनलाई सिकाइको अवधिका रूपमा लिनुपर्ने उहाँले औँलाउनुभयो। आगामी दिनमा सरकार अझ बढी गम्भीरता, मेहनत र स्पष्ट कार्यदिशाका साथ अगाडि बढ्नुपर्ने सुझाव समेत उहाँले दिनुभएको छ। काठमाडौँ विश्वविद्यालय केयुको 31औं दीक्षान्त समारोह धुलिखेलमा भव्यताका साथ सम्पन्न भएको छ। समारोहमा विभिन्न संकाय र विधाका गरी कुल 1527 जना विद्यार्थीहरू दीक्षित भएका छन्। उक्त गरिमामय कार्यक्रममा मुख्य अतिथिका रूपमा सहभागी शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले दीक्षित विद्यार्थीहरूलाई प्रमाणपत्र र पदक वितरण गर्नुभएको थियो। सो अवसरमा उहाँले विश्वविद्यालयले उत्पादन गरेका दक्ष जनशक्तिलाई नेपालमै बसेर राष्ट्र निर्माण र समुन्नत समाजको सपना पूरा गर्नका लागि योगदान दिन विशेष आग्रह गर्नुभयो। समारोहमा विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर ऋषिकेश वाग्लेले प्राविधिक विकासको वर्तमान युगमा विद्यार्थीहरूले प्राविधिक दक्षतासँगै मानवीय विवेक, नैतिकता र सांस्कृतिक चेतनालाई पनि सँगै लैजानुपर्नेमा जोड दिनुभयो। वर्तमान सरकारले आफ्नो स्थापनाको 100 दिन पूरा गर्दा नेपालको परराष्ट्र नीति, अन्तर्राष्ट्रिय सम्बन्धलाई राष्ट्रिय हित अनुकूल नयाँ र संस्थागत दिशामा अघि बढाएको दावी गरेको छ। कूटनीतिक आचार संहितालाई कडाइका साथ लागू गर्दै सरकारले आन्तरिक कूटनीतिलाई व्यवस्थित बनाएको छ। यस अन्तर्गत विदेशी राजदूतहरूले परराष्ट्र मन्त्रालयको अनुमति बिना प्रधानमन्त्री तथा मन्त्रीहरूलाई सिधै भेट्ने विगतको व्यतिपूर्ण रूपमा अन्त्य गरिएको छ। छिमेकी मुलुकहरू भारत र चीनसँग सन्तुलित एवं स्वतन्त्र सम्बन्ध कायम गर्न परराष्ट्र मन्त्री शिशिर खनालको दुवै देशको भ्रमण फलदायी रहेको सरकारको भनाइ छ। चीनसँग पूर्वाधार र प्रविधि विस्तार तथा भारतसँग सीमा व्यवस्थापन र ऊर्जा व्यापारबारे उच्चस्तरीय संवाद भएका छन्। मौरिससमा सम्पन्न 9 हिन्द महासागर सम्मेलन जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा नेपालले संयुक्त राष्ट्रसङ्घको बडापत्र र असंलग्नताका सिद्धान्तका आधारमा आफ्नो सार्वभौम प्रतिष्ठा र आर्थिक हितलाई बलियोसँग प्रस्तुत गरेको सरकारले जनाएको छ।
सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची कार्यान्वयनका क्रममा पूर्वाधार विकास तथा अन्य क्षेत्रमा महत्वपूर्ण डिजिटल सेवा विस्तार र अलपत्र आयोजनाको खोजी कार्य अघि बढाएको छ। नागरिकलाई सरकारी सेवा प्राप्तिमा हुने झन्झट कम गर्न मन्त्रालय र मातहतका निकायमा हेल्थ डेस्क स्थापना गरिएको छ। भौतिक पूर्वाधार तथा सडक विभाग मातहतका कार्यालयहरूमा 24 घण्टा सञ्चालन हुने सहायता कक्ष तथा गुनासो व्यवस्थापन प्रणाली कार्यान्वयनमा ल्याइएको छ। यस अन्तर्गत सामाजिक सञ्जालसँग आबद्ध अनलाइन गुनासो प्रणाली तथा रियल टाइम ड्यासबोर्ड सञ्चालनमा ल्याई साप्ताहिक प्रगतिको अद्यावधिक गर्ने व्यवस्था मिलाइएको छ। सरकारले लाइसेन्स छपाई प्रक्रियालाई विद्युतीय गर्नुका साथै अर्थतन्त्रलाई गतिशील बनाउन राष्ट्रिय विज्ञापन नीति 2083 स्वीकृत गरी डिजिटल विज्ञापन र डिपफेक नियमनको सुरुवात गरेको छ। यसैगरी ऊर्जा क्षेत्रमा सुधार ल्याउन विद्युत खपत वृद्धि, निर्यात र वर्षौंदेखि निष्क्रिय एवं अलपत्र परेका विकास आयोजनाहरूको पहिचान गरी तिनलाई पुनः सञ्चालन गर्न सरकारले कडाइका साथ काम गरिरहेको छ। मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री फकिरा महतोले धनुषा जिल्लाका 10वटा होटल तथा रेस्टुरेन्टहरूमा छड्के अनुगमन गर्नुभएको छ। बिहिबार गरिएको उक्त विशेष बजार अनुगमनका क्रममा होटलहरूले खाद्य स्वच्छता, सरसफाई, सेवा प्रवाह तथा उपभोक्ता हित सम्बन्धी तोकिएका मापदण्डहरू पालना गरे नगरेको विषयमा सूक्ष्म निरीक्षण गरिएको थियो। अनुगमनका क्रममा विभिन्न होटल तथा रेस्टुरेन्टहरूमा गम्भीर कमजोरी, लापरवाही र त्रुटिहरू भेटिएपछि मापदण्ड मिच्ने 4वटा होटललाई तत्कालै नगद जरिवाना गरिएको मन्त्रालयले जनाएको छ। नगद जरिवानामा पर्नेहरूमध्ये लक्ष्मी नियम स्थित बाबाको ढाबा होटललाई 35,000 रुपियाँ जरिवाना गरिएको मन्त्री महतोले जानकारी दिनुभयो। यसैगरी अनुगमनका क्रममा सामान्य कैफियत देखिएका अन्य होटल तथा रेस्टुरेन्टहरूलाई उपभोक्ता हित विपरीत कार्य नगर्न र यथाशीघ्र सुधार प्रक्रिया अघि बढाउन कडा निर्देशन दिँदै सचेत गराइएको छ। आगामी दिनमा पनि बजारमा यस्ता अनुगमन कार्यलाई निरन्तरता दिइने मन्त्री महतोले स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले शिक्षा क्षेत्रमा दलीय राजनीतिको चरम हस्तक्षेप र भागबण्डा संस्कृतिका कारण नेपालका शिक्षण संस्थाहरू धराशयी बन्दै गएकोमा गम्भीर चिन्ता व्यक्त गर्नुभएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले शिक्षामा नीतिगत राजनीति र सुधारका बहस हुनुपर्नेमा केवल दलीय कार्यकर्ता भर्ती गर्ने थलो बनाइएको टिप्पणी गर्नुभयो। विश्वविद्यालयहरूमा उपकुलपति लगायतका उच्च पदहरूमा हुने दलीय भागबण्डा प्रणालीले समग्र शैक्षिक गुणस्तर र साखलाई पूर्ण रूपमा समाप्त पारेको उहाँको भनाइ छ। महामन्त्री थापाले शिक्षालयहरूलाई दलीय राजनीतिको संकुचित घेराबाट मुक्त नगरेसम्म देशमा गुणस्तरीय शिक्षाको विकास र युवा जनशक्तिको पलायन रोक्न असम्भव हुने दावी गर्नुभयो। अबका दिनमा योग्यता, क्षमता र प्राज्ञिक श्रेष्ठताका आधारमा मात्र विश्वविद्यालयहरूमा पदाधिकारी नियुक्ति गरिनुपर्ने उहाँले माग गर्नुभयो। उहाँले शिक्षा क्षेत्रको सुधारका लागि दलगत स्वार्थभन्दा माथि उठेर सबै सरकारवालाहरूले साझा संकल्प र ठोस कदम चाल्नुपर्ने आवश्यकता औँल्याउनुभयो। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले क्षणिक राजनीतिक स्वार्थका लागि संविधानका मूल चरित्र भत्काउन खोजे मुलुक गम्भीर जाति तथा क्षेत्रीय द्वन्द्वमा धकेलिने चेतावनी दिनुभएको छ। शुक्रबार सामाजिक सञ्जाल मार्फत संविधान संशोधन सम्बन्धी बहसबाहेक आफ्नो धारणा सार्वजनिक गर्दै अध्यक्ष यादवले राजनीतिक दल र सरकारलाई संविधानको जग नष्ट नगर्न सचेत गराउनु भएको हो। यदि जबरजस्ती गरिए अग्रगामी परिवर्तनका पक्षधरहरूबाट त्यस्तो सशक्त प्रतिरोध हुने उहाँले स्पष्ट पार्नुभयो। उहाँले विश्वका प्रमुख संविधानहरूमा राष्ट्रको मूल पहिचान, लोकतन्त्र, संघीयता र न्यायिक स्वतन्त्रता जस्ता आधारभूत पक्षलाई स्थायी रूपमा सुरक्षित गर्न असंशोधनीय प्रावधान राखिने अभ्यासको उदाहरण समेत प्रस्तुत गर्नुभयो। अध्यक्ष यादवले नेपाली जनताले वर्षौंदेखि गर्दै आएका जनसङ्घर्ष र ऐतिहासिक मधेस जनविद्रोहको जगमा संविधान सभाबाट यो संविधान जारी भएको स्मरण गराउनुभयो। संविधानको मूल चरित्रलाई नष्ट गर्ने नभई संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत गर्नका लागि मात्र संविधान संशोधन हुनुपर्ने उहाँको भनाइ छ। उहाँले संघीयताको प्रभावकारी कार्यान्वयन र शासकीय स्वरूपमा सुधार गर्नुपर्ने सुझाव दिनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य नयनसिंह महरले मुलुकमा लोकतन्त्र र राष्ट्रियताको रक्षाका लागि पार्टीभित्र पूर्ण एकता र सुदृढीकरण हुनुपर्नेमा जोड दिनुभएको छ। पार्टीको आन्तरिक बैठक तथा छलफलका क्रममा नेता महरले वर्तमान सामाजिक परिस्थितिको सामना गर्न कांग्रेस बलियो हुनुपर्ने धारणा व्यक्त गर्नुभयो। उहाँले कांग्रेसभित्रको गुटबन्दी र आन्तरिक असमझदारीलाई तत्काल अन्त्य गर्दै सबै नेता तथा कार्यकर्ताहरू एकजुट भएर जनताका मूल एजेन्डाहरूमा केन्द्रित हुनुपर्ने आवश्यकता औँल्याउनुभयो। नेता महरले देशमा संघीय लोकतान्त्रिक गणतन्त्रलाई थप संस्थागत गर्न र जनअपेक्षा अनुसार सुशासन कायम गर्न कांग्रेसले नै नेतृत्वदायी भूमिका निर्वाह गर्नुपर्ने दावी गर्नुभयो। जनतामा राजनीतिप्रतिको बढेको निराशा चिर्न र अर्थतन्त्रलाई चलायमान बनाउन पार्टीले ठोस कार्ययोजना ल्याउनुपर्ने उहाँको भनाइ छ। राजनीतिक परिवर्तनका उपलब्धिहरूको रक्षा गर्दै मुलुकलाई समृद्धिको दिशामा अगाडि बढाउन ऐतिहासिक रूपमै कांग्रेसको काँधमा ठूलो जिम्मेवारी रहेकाले पार्टीभित्रको आन्तरिक एकता आजको अनिवार्य शर्त भएको उहाँले प्रश्न पार्नुभयो। नेपाली कांग्रेसका निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काको गोलफुटार स्थित निवासमा संस्थापन इतर पक्षको महत्त्वपूर्ण बैठक बसेको छ। शुक्रबार दिउँसो 2 बजेदेखि सुरु भएको यस बैठकमा नेताहरू डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह, डाक्टर प्रकाशरण महत, महालक्ष्मी उपाध्याय, डिना एनपी साउद, रमेश लेखक, मोहनबहादुर बस्नेत, आनन्द ढुङ्गाना, मिनबहादुर विश्वकर्मा, सुदूरपश्चिम प्रदेश सभापति वीरबहादुर बलायर तथा पूर्व मुख्य सचिव कृष्णप्रसाद पौडेल लगायतको बाक्लो उपस्थिति रहेको छ। तर संस्थापन इतर पक्षका प्रमुख नेता डाक्टर शिखर कोइराला भने यस बैठक सहभागी हुनुभएको छैन। बैठकमा नेपाली कांग्रेसको आगामी 25औं महाधिवेशनलाई लक्षित गरी काठमाडौँको चुनदेवीमा सम्पर्क कार्यालय स्थापना गर्ने विषयमा छलफल भइरहेको छ। यसका साथै हालै सम्पन्न भएको कोशी र लुम्बिनी प्रदेश स्तरीय संयुक्त भेलाहरूको समीक्षा गर्दै आगामी दिनमा राष्ट्रिय स्तरको भेला आयोजना गर्ने रणनीतिक तयारीबारे नेताहरूबीच सघन संवाद भइरहेको बुझिएको छ। पार्टीभित्रको आन्तरिक शक्ति सन्तुलन, महाधिवेशनको सुनिश्चितता र आन्तरिक एकताका मोडेलहरूबारे पनि बैठकमा विभिन्न प्रस्तावहरूमाथि छलफल भइरहेको स्रोतले जनाएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले वर्तमान सरकारप्रतिको जनसमर्थन सामाजिक सञ्जालको अल्गोरिदम र पपुलिजम लोक रिझाइको प्रभावबाट मात्र सिर्जना भएकाले यो लामो समय नटिक्ने दावी गर्नुभएको छ। भाइरल हुने प्रवृत्ति र सामाजिक सञ्जालको लहरका आधारमा सत्तामा पुगेको नेतृत्वले प्रभावकारी रूपमा देश सञ्चालन गर्न नसक्ने उहाँको भनाइ छ। विगत 15 वर्ष अघिको नेपाली समाजको अवस्था वर्तमान सरकारको 100 दिनको कार्य सम्पादनको तुलना गर्दै उहाँले एमाले नेतृत्वका सरकारहरूले गरेका कामहरू मात्र गौरव गर्न लायक रहेको उल्लेख गर्नुभयो। सचिव बस्नेतले देश निर्माण र विकासका विभिन्न ऐतिहासिक चरणहरूमा एमाले सधैँ महत्त्वपूर्ण एवं जिम्मेवारपूर्ण भूमिका खेलेको स्पष्ट पार्नुभयो। सामाजिक सञ्जालमा क्षणिक रूपमा देखिने सस्ता र भ्रामक प्रचारका भरमा मुलुकको वस्तुगत विकास र शासकीय स्थिरता सम्भव नहुने उहाँले औँल्याउनुभयो। देश र जनताको वास्तविक हितका लागि पपुलिस्ट प्रवृत्तिको अन्त्य भई जिम्मेवार राजनीतिक दल र स्थापित नीतिगत कार्यदिशा नै आवश्यक पर्नेमा उहाँले जोड दिनुभएको छ। काठमाडौँ महानगरपालिकाले बञ्चरे डाँडा ल्यान्डफिल साइटमा लगिने फोहोरको मात्रा घटाउन 10वटा ओडामा स्रोतमै फोहोर वर्गीकरण व्यवस्थापन अभियान सुरु गरेको छ। काठमाडौँ महानगरपालिका वातावरण विभागका प्रमुख सरिता राईका अनुसार बञ्चरे डाँडाको आयु बढाउने उद्देश्यका साथ वडा नम्बर 12, 18, 19, 20, 21, 22, 23, 24, 25 र 27मा यो प्रणाली कार्यान्वयनमा ल्याइएको हो। स्रोतमै फोहोर व्यवस्थापन सुरु भएपछि महानगरबाट बञ्चरे डाँडा जाने फोहोरको मात्रामा दैनिक करिब 3.19 मेट्रिक टनले कमी आएको छ। यसअघि फोहोर वर्गीकरण नगर्दा दैनिक 20 ट्रकसम्म फोहोर बञ्चरे डाँडा पठाइने भएकाले हाल दैनिक 15 ट्रक मात्रै फोहोर ढुवानी भइरहेको छ। महानगरले घरेलु फोहोरसँगै उत्पादन हुने सुक्खा फोहोर बिक्री गर्न नगर क्षेत्रलाई 7 क्षेत्रमा वर्गीकरण गरी वैज्ञानिक विधि अपनाइएको छ। फोहोर मैला सङ्कलन र ढुवानी सम्बन्धी कार्यविधि 2081 बमोजिम सार्वजनिक निजी साझेदारी तथा निजी क्षेत्रसँग सेवा खरिद सम्झौता गरी फोहोरको वैज्ञानिक विसर्जन कार्य अघि बढाइएको हो। नेपाल बैंक लिमिटेड राष्ट्रिय भुक्तानी स्विच अन्तर्गतको नेसनल कार्ड स्विच NPS SCS तथा नेपाल पे कार्ड प्रणालीमा आबद्ध भएको छ। नेपाल बैंक र नेपाल क्लियरिङ हाउस लिमिटेड NCHL बीच शुक्रबार भएको सम्झौतामा बैंकका CEO Tilakraj Pandey र NCHL का CEO Nileshman Singh प्रधानले हस्ताक्षर गर्नुभयो। यस सम्झौतापछि नेपाल बैंकले आफ्ना ग्राहकलाई नेपाल पे कार्ड जारी गर्ने तथा उक्त कार्ड मार्फत कारोबार स्वीकार गर्ने व्यवस्था मिलाउनेछ। डिस्कभर कार्ड नेटवर्कसँगको सहकार्यमा नेपाल पे कार्ड विश्वभरका ATM र POS टर्मिनलमा प्रयोग गर्न सकिने व्यवस्था छ। स्वदेशी कार्ड कारोबारको रुटिङ र सेटलमेन्ट गर्ने केन्द्रीय पूर्वाधारका रूपमा रहेको यस प्रणालीले कारोबार लागत घटाउने, डाटा स्थानीयकरण सुनिश्चित गर्ने र डिजिटल भुक्तानीमा टेवा पुर्याउने विश्वास गरिएको छ। हालसम्म 35 बैंक तथा वित्तीय संस्थाहरू NPS NPSमा आबद्ध भइसकेका छन्। नेपाल बैंकको पछिल्लो समय डिजिटल बैंकिङ सेवाको विस्तार र प्रणाली आधुनिकीकरणलाई प्राथमिकता दिँदै आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले स्थानीय सरकारलाई दलगत प्रभावमुक्त राख्न गैरदलीय जनप्रतिनिधि चयन गर्ने नयाँ अवधारणा अघि सारेको छ। निर्वाचन हुन करिब एक वर्ष बाँकी रहँदा आएको यस प्रस्तावले राजनीतिक वृत्तमा नयाँ बहस सिर्जना गरेको छ। नेकपा एमाले बाँकेका नेता कृष्णप्रसाद श्रेष्ठले बहुदलीय व्यवस्थामा दललाई विस्थापित गर्ने प्रयास उचित नहुने टिप्पणी गर्नुभयो। खजुरा गाउँपालिकाका अध्यक्ष डम्बर विकले निर्दलीय व्यवस्थामा व्यक्ति हाबी भई लोकतान्त्रिक मूल्य मान्यतामै असर पर्ने र जनप्रतिनिधि कसप्रति जवाफदेही हुँ भन्ने प्रश्न उठ्ने बताउनुभयो। राजनीतिक विश्लेषक नरेन्द्रजङ पिटर र वरिष्ठ पत्रकार झलक गैरेले विचारहीन प्रणालीले जवाफदेहिता कमजोर बनाउने उल्लेख गर्नुभयो। मतदातामा पर्याप्त राजनीतिक चेतनाको अभाव मुख्य समस्या भएको उहाँहरूको भनाइ छ। संविधानले बहुदलीय शासन व्यवस्था आत्मसात गरेकाले यस्तो निर्वाचन प्रणाली परिवर्तन गर्न संवैधानिक तथा कानुनी संशोधन आवश्यक पर्ने कानुनविदहरूले बताएका छन्। सिंहदरबारभित्र कार्यरत निजामती कर्मचारी र सेवाग्राहीलाई कार्यस्थलमै सहज स्वास्थ्य उपचार उपलब्ध गराइने उद्देश्यले नयाँ स्वास्थ्य सेवा इकाइ सञ्चालनमा ल्याइएको छ। निजामती कर्मचारी अस्पतालको यस विस्तारित सेवा इकाइको शुभारम्भ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय भवनको तल्लो तलामा गरिएको हो। यस व्यवस्थाले कर्मचारीहरू सामान्य स्वास्थ्य परीक्षणका लागि पनि बाहिरका अस्पतालसम्म धाइरहनुपर्ने विद्यमान झन्झटिलो बाध्यतालाई निकै कम गर्ने विश्वास मन्त्रालयले लिएको छ। मुख्य अस्पतालमा बढ्दो सेवाग्राहीको अत्यधिक चापलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न पनि यो कदम चालिएको हो। सिंहदरबार परिसरभित्र स्थापना गरिएको यस नवीनतम सेवा इकाइ मार्फत विशेष गरी निजामती कर्मचारी तथा मन्त्रालय आउने आम सेवाग्राहीहरूलाई लक्षित गरिएको छ। यहाँ प्राथमिक स्वास्थ्य परीक्षण र रगत परीक्षण, ब्लड टेस्ट लगायतका आधारभूत स्वास्थ्य सेवाहरू द्रुत गतिमा उपलब्ध गराइनेछ। यो सेवाले कर्मचारीहरूको समय बचत गराई प्रशासनिक कार्य सम्पादनलाई अझ बढी चुस्त र प्रभावकारी बनाउन मद्दत पुर्याउने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी र सरकारको कामलाई थप प्रविधि मैत्री एवं जनमुखी बनाउने उद्देश्यले पल्स आरएसपी डिजिटल प्लेटफर्म सार्वजनिक गरेको छ। यसै सन्दर्भमा पार्टीले आफ्ना सांसदहरूका लागि प्रविधि मैत्री कार्यप्रणालीबारे विशेष अभिमुखीकरण कार्यक्रम समेत सञ्चालन गरेको छ। सिंहदरबार स्थित राजसभा संसदीय दलको कार्यालयमा आयोजित उक्त कार्यक्रममा पार्टी सभापति रवि लामिछानेको उपस्थिति रहेको थियो। सांसद खगेन्द्र सुनारका अनुसार यो डिजिटल प्रणालीले सभापति, सांसद, सरकार र आम जनतालाई एउटै प्लेटफर्ममा आबद्ध गरी आगामी राजनीतिक तथा प्रशासनिक कामहरू अझ प्रभावकारी ढंगले सञ्चालन गर्न मद्दत पुर्याउनेछ। नवविकसित पल्स आरएसपी मार्फत आम नागरिकका गुनासाहरू, सरकारले गर्नुपर्ने काम तथा जनताका आवाजलाई एकीकृत रूपमा सङ्कलन र व्यवस्थापन गरिने लक्ष्य राखिएको छ। कार्यक्रममा सभापति लामिछानेले सरकारले जनभावना र चुनावी प्रतिबद्धता अनुसार काम गरे नगरेको नियमित अनुगमन तथा फलो पनि यसै डिजिटल प्लेटफर्म मार्फत गरिने स्पष्ट पार्नुभयो। डोल्पामा निर्माणाधीन 106 मेगावाट क्षमताको जगदुल्ला अर्ध जलाशययुक्त जलविद्युत आयोजनाको मुख्य सुरुङ निर्माण कार्य औपचारिक रूपमा सुरु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री विराजभक्त श्रेष्ठले मुड्के चुला गाउँपालिका 4 इलाममा आयोजित एक विशेष कार्यक्रमका बीच सुरुङ निर्माणको शुभारम्भ गर्नुभयो। सम्बोधनका क्रममा मन्त्री श्रेष्ठले तिनै तहको सरकारको संयुक्त स्वामित्व र लगानीमा सञ्चालित यो परियोजना कर्णाली प्रदेशको ऊर्जा तथा आर्थिक समृद्धिका लागि कोसे ढुङ्गा साबित हुने विश्वास व्यक्त गर्नुभयो। ऊर्जा सचिव सरिता कुमारी दवाडीले निर्माण कार्य समयमै सम्पन्न गर्न सबै निकायबाट आवश्यक सहजीकरण हुनुपर्नेमा जोड दिनुभयो। जगदुल्ला हाइड्रो पावर कम्पनीका प्रमुख कार्यकारी अधिकृत सञ्जय सापकोटाका अनुसार सरकारी निकायको बहुमत स्वामित्व रहने यस आयोजनामा 16 अर्ब 66 करोड रुपियाँ स्वदेशी बैंक तथा वित्तीय संस्था मार्फत जुटाइएको छ। आयोजनाले विद्युत उत्पादनसँगै भेरी नदीमा पक्की पुल र पहुँच मार्ग निर्माण गरी डोल्पाको भौतिक पूर्वाधार तथा पर्यटन क्षेत्रको विकासमा समेत उल्लेखनीय योगदान पुर्याएको छ। चालु आर्थिक वर्षमा पाल्पा जिल्लाबाट भारततर्फ 6 वर्ष यताकै उच्च परिणाममा दालचिनी निर्यात भएको छ। डिभिजन वन कार्यालय पाल्पाका अनुसार यस वर्ष 3,47,969 किलो दालचिनी भारत निकासी भएको हो। यो परिणाम गत आर्थिक वर्षको 1,21,010 किलोको तुलनामा झण्डै 3 गुणाले बढी हो। कार्यालयका सूचना अधिकारी खेलबहादुर तामाङका अनुसार यही अवधिमा 12,88,482 किलो तेजपात समेत भारत निर्यात भएको छ। पाल्पामा उत्पादित तेजपात र दालचिनीको प्रमुख बजार भारत हो, जहाँ यसलाई औद्योगिक कच्चा पदार्थ र मसलाका रूपमा प्रयोग गरिन्छ। डिभिजन वन कार्यालयका प्रमुख मोहन श्रेष्ठले यो व्यवसाय विपन्न वर्गका नागरिकका लागि बलियो सहारा बनेको र वार्षिक रूपमा बिरुवाको माग बढ्दै गएको बताउनुभयो। यातायातको सहज पहुँच पुगेपछि स्थानीय व्यापारिकहरू कृषककै घर घरमा पुगेर बोक्रा र पात खरिद गर्ने गर्दछन्। यस वन्यजन्य उत्पादनको प्रवर्धनले स्थानीय कृषकको आय बढाउन ठूलो योगदान पुर्याएको छ। म्याग्दी जिल्लाको दुर्गम क्षेत्रमा रहेको 5 किलोवाट क्षमताको महखोला जलविद्युत परियोजनाको टर्बाइन बिग्रिएपछि दुर्गम गाउँ पूर्ण रूपमा अन्धकार बनेका छन्। टर्बाइनमा आएको प्राविधिक खराबीका कारण सिस्नेरी र खवाङ गाउँका बासिन्दा विगत केही समयदेखि बत्तीमुनि बस्न बाध्य भएका हुन्। विद्युत आपूर्ति ठप्प भएपछि स्थानीय बासिन्दाको दैनिक प्रशासनिक, घरायसी तथा व्यावसायिक कामहरू पूर्ण रूपमा प्रभावित भएका छन्। विशेष गरी विद्यार्थीहरूको पठन पाठन, साँझको समयमा गरिने कामकाज र सञ्चार सम्पर्कका माध्यमहरू चार्ज गर्न नपाउँदा स्थानीयले निकै सास्ती खेप्नु परेको छ। भौगोलिक विकटताका कारण मर्मतका लागि आवश्यक सामग्री र प्राविधिक टोली तत्काल पुग्न नसक्दा थप जटिल बन्दै गएको हो। राष्ट्रिय प्रसारण लाइनको पहुँच नपुगेका यी ग्रामीण बस्तीहरूमा वैकल्पिक ऊर्जाको रूपमा सञ्चालित यस परियोजना नै बन्द भएपछि स्थानीय बासिन्दा अन्धकारमा रात बिताउन विवश छन्। स्थानीय उपभोक्ता समितिले परियोजनाको पुनर्स्थापना र टर्बाइन मर्मतका लागि तत्काल पहल गरिदिन सम्बन्धित निकायसँग माग गरेका छन्। मेलम्ची खानेपानी आयोजनाको मुहानमा बाढी पसेपछि काठमाडौँ उपत्यकामा भइरहेको खानेपानी आपूर्ति अस्थायी रूपमा बन्द गरिएको छ। मुहानमा पानी अत्यधिक धमिलो भएसँगै प्रशोधन प्रक्रियामा जटिलता थपिएकाले आजदेखि नै सुन्दरीजल स्थित प्रशोधन केन्द्रमा हुने पानीको प्रवाह रोकिएको हो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेडका प्रवक्ता वीरबहादुर चन्दले वर्षाका कारण मुहानको अवस्था बिग्रिएको र पानीको गुणस्तर सुधार नआएसम्म आपूर्ति सञ्चालन गर्न नसकिने जानकारी दिनुभयो। निरन्तर वर्षाले गर्दा पानीको आपूर्ति पुनः सुरु हुन केही समय लाग्ने देखिएको छ। खानेपानी लिमिटेडले पानीको गुणस्तरमा सुधार आएपछि मात्रै पूर्व निर्धारित तालिका अनुसार वितरण कार्य सुचारू गरिने जनाएको छ। हालको प्रतिकूल अवस्थाका कारण काठमाडौँका विभिन्न स्थानमा पानीको अभाव हुन सक्ने देखिएकोले उपभोक्तालाई सहज रहन आग्रह गरिएको छ। मौसममा सुधार आएर मुहानको पानी सफा भएपछि मात्रै उपत्यकावासीले पुनः सहज रूपमा मेलम्चीको पानी उपभोग गर्न पाउनेछन्। काठमाडौँ उपत्यकामा बितेका 24 घण्टामा 2000 42 जना सवारी चालक ट्राफिक नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। तीव्र गतिमा सवारी चलाउने, लेन अनुशासन पालना नगर्ने, निषेधित क्षेत्रमा हर्न बजाउने तथा जथाभावी पार्किङ गर्नेहरू कारबाहीमा परेका हुन्। उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार यस कारबाही प्रक्रियाबाट राज्यकोषमा कुल 13,33,000 रुपियाँ राजस्व दाखिला भएको छ। कारबाहीमा पर्नेहरूमध्ये मादक पदार्थ सेवन गर्ने 56, नियम विपरीत गुड्ने राइड सेयरिङका 121 र संकेत बत्ती उल्लङ्घन गर्ने 87 जना रहेका छन्। त्यस्तै सडक पेटीमा पार्किङ गर्ने 85, एकतर्फी सडकमा चलाउने 56 र अन्य विभिन्न नियम तोड्ने 1249 चालक समेटिएका छन्। यसरी नियम उल्लङ्घन गर्नेहरूमाथि ट्राफिक प्रहरीले कडा निगरानी राख्दै कारबाही तीव्र पारेको छ। पोखरा महानगरपालिका 17 मुस्ताङ चोकमा मादक पदार्थ सेवन गरेर गुडाइएको एक विद्यालयको भ्यान बिजुलीको पोलमा ठोकिएर गम्भीर दुर्घटना भएको छ। ह्याप्पी बोर्डिङ स्कुलको ग 1 क 6622 नम्बरको भ्यान दुर्घटना हुँदा त्यसमा सवार दुईजना विद्यार्थी सामान्य घाइते भएका छन्। घाइते हुनेहरूमा पोखरा 6 दिगोपाटनका 16 वर्षीय अमृत परियार र 16 वर्षीय अङ्कित कुँवर रहेका छन्। उनीहरूको अहिले स्थानीय नमस्ते अस्पतालमा उपचार भइरहेको छ। दुर्घटना गराएर तत्कालै फरार भएका स्याङ्जा फेदीखोलाका 52 वर्षीय चालक बलराम भण्डारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा चालक भण्डारीले अत्यधिक मादक पदार्थ सेवन गरी सवारी चलाएको पुष्टि भएको छ। विद्यार्थी बोक्ने जिम्मेवार सवारी साधनमाथि यसरी लापरवाही गर्ने चालकमाथि प्रहरीले थप अनुसन्धान अघि बढाएको छ। रूपन्देहीमा हाट बजार र भिडभाडको फाइदा उठाउँदै महिलाले लगाएका सुनका सिक्री लुट्ने क्रम बढेपछि प्रहरीले विशेष सक्रियता अपनाएको छ। गैडहवा गाउँपालिकाको हाट बजारबाट सिक्री लुट्ने बाह्रका 25 वर्षीय विकास राय पक्राउ परेका छन् भने उनको साथबाट 10 ग्रामभन्दा बढीको सुनको सिक्री बरामद भएको छ। यसैगरी तिलोत्तमामा महिलाको सिक्री लुटी फरार भएका थप 4 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। पक्राउ पर्ने अन्यमा सिद्धार्थनगरका प्रदीप कान्दु तथा भारतका राहुल जयसवाल, प्रिन्स जयसवाल र नितेश कुमार गुप्ता रहेका छन्। उनीहरूको साथबाट 2 थान सुनको सिक्री र मोटरसाइकल समेत बरामद गरिएको छ। भिडभाडमा गहना लुट्ने गिरोह सक्रिय भएसँगै प्रहरीले अनुसन्धानलाई तीव्रता दिँदै कडाई गरेको छ। अभियुक्तहरूलाई हिरासतमा राखी कानुनी कारबाही अघि बढाएको छ। बर्दियामा 16 वर्षीय किशोरीलाई जबरजस्ती करणी गरेको गम्भीर अभियोगमा एकजना युवक पक्राउ परेका छन्। मधुवन नगरपालिका वडा नम्बर 1 कमलपुर बस्ने 22 वर्षीय भूपेन्द्र भण्डारीलाई प्रहरीले नियन्त्रणमा लिएको हो। भण्डारीले ती किशोरीलाई जबरजस्ती करणी गरेको भनी प्रहरीमा उजुरी परेपछि उनलाई बिहिबार साँझ इलाका प्रहरी कार्यालय डोढरीबाट खटिएको विशेष टोलीले पक्राउ गरेको हो। पीडित पक्षको उजुरीका आधारमा त्वरित कदम चाल्दै प्रहरीले अभियुक्तलाई नियन्त्रणमा लिएर थप कानुनी कारबाही अगाडि बढाएको छ। यस घटनाको संवेदनशीलतालाई ध्यानमा राख्दै इलाका प्रहरी कार्यालयले भण्डारीमाथि आवश्यक अनुसन्धान गरिरहेको जानकारी दिएको छ। कानुन बमोजिम कारबाही प्रक्रिया पूरा गर्न प्रहरीले घटनाका अन्य प्रमाण र तथ्यहरू सङ्कलन गर्ने कार्यलाई तीव्र बनाएको छ। सिराहामा प्रहरीले गोली चलाएर एकजना कुख्यात भारतीय लागु औषध कारोबारीलाई नियन्त्रणमा लिएको छ। पक्राउ पर्नेमा भारतको बिहार राज्य मधुबनी जिल्ला निवासी अन्दाजी 24 वर्षीय अब्दुल कलाम रहेका छन्। सीमा क्षेत्रमा शङ्कास्पद रूपमा लागु औषध ओसार पसार भइरहेको विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय र विशेष अनुसन्धान टोलीले संयुक्त रूपमा अपरेसन चलाएको थियो। सोही क्रममा प्रहरी टोलीले घेरा हाली उनलाई आत्मसमर्पण गर्न भन्दा भाग्न खोजेपछि प्रहरीले प्रतिकार गरेको हो। उनले प्रहरीमाथि नै आक्रमणको प्रयास गरी भारतीय सीमातर्फ तीव्र गतिमा भाग्न खोजेपछि स्थिति नियन्त्रणमा लिन प्रहरीले खुट्टामा गोली प्रहार गरेको थियो। गोली लागेर घाइते भएका कलामलाई तत्कालै नियन्त्रणमा लिएर उपचारका लागि अस्पताल पठाइएको छ। उनको साथबाट उल्लेख्य मात्रामा प्रतिबन्धित लागु औषध समेत बरामद गरिएको प्रहरीले जनाएको छ। सीमावर्ती क्षेत्रमा संगठित रूपमा भइरहेको अवैध ओसार पोसार नियन्त्रण गर्न प्रहरीले निगरानी र कारबाहीलाई थप कडा बनाएको छ। नेपाली बजारमा शुक्रबार सुन र चाँदी दुवैको मूल्यमा भारी वृद्धि भएको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार बिहिबार तोलामा 6200 रुपियाँले बढेको सुनको भाउ शुक्रबार पुनः 7200 रुपियाँले महँगिएको हो। नयाँ मूल्य निर्धारण भएसँगै आज बजारमा छापालो सुन प्रति तोला 2,90,700 रुपियाँमा किनबेच भइरहेको छ। अघिल्लो दिन बिहिबार सुन प्रति तोला 2,83,500 रुपियाँमा कारोबार भएको थियो। सुनसँगै आज चाँदीको मूल्यमा पनि वृद्धि भएको महासंघले जनाएको छ। बिहिबार प्रति तोला 4450 रुपियाँमा कारोबार भएको चाँदी शुक्रबार 165 रुपियाँले बढेर 4615 रुपियाँ कायम भएको छ। अन्तर्राष्ट्रिय बजारमा पनि उतार चढावका बीच आज सुन प्रति औंस 4174 अमेरिकी डलरमा कारोबार भइरहेको छ। स्थानीय बजारमा दुई दिनदेखि लगातार भएको यो वृद्धिले सुन चाँदीको कारोबारमा नयाँ रेकर्ड बनाएको छ। धितोपत्र बजारमा साताको अन्तिम दिन नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उल्लेखनीय सुधार आएको छ। आज नेप्से सूचक 2653 बिन्दुमा पुगेर बन्द भएको छ भने बजारमा कुल 4 अर्ब 41 करोड रुपियाँभन्दा बढीको सेयर किनबेच भएको छ। यस क्रममा सानीगाड हाइड्रो पावरको सेयर मूल्य सबैभन्दा धेरै 15%ले वृद्धि भएको छ। बजारमा फर्केको यो उत्साहले लगानीकर्ताहरूमा पुनः नयाँ रौनक थपेको छ। यसैगरी स्नो रिभर्स हाइड्रो पावरको सेयर मूल्य 14.99% र कालाङ्गा हाइड्रो पावरको मूल्य 14.98%ले बढेर सकारात्मक सर्किट लागेको छ। बजारमा उत्पादन तथा प्रशोधन र बैंकिङ लगायतका अधिकांश उपसमूहका सूचकहरू हरियाली बनेका छन्। कारोबार रकम र सूचक दुवैमा आएको यो बढोत्तरीले आगामी साताको बजारका लागि सकारात्मक संकेत गरेको विश्लेषकहरूले बताएका छन्। फिफा विश्वकप 2026 अन्तर्गत अन्तिम 32को रोमाञ्चक खेलमा पोर्चुगलले क्रोएसियालाई 2-1ले पराजित गर्दै क्वार्टर फाइनलमा स्थान बनाएको छ। खेलको अतिरिक्त समयको अन्तिम मिनेटमा क्रोएसियाको जोस्को गार्डियोले गोल गर्दै खेल बराबरीमा पुर्याएको देखिए पनि भिडियो सहायक रेफ्री भिआरको प्रविधिले उक्त गोललाई खारेज गरिदियो। बलभित्र रहेको आधुनिक सेन्सर प्रविधिले इगोर माटानोभिक अफसाइड स्थितिमा रहँदा बल छोएको पुष्टि गरेपछि क्रोएसियाको कमब्याक प्रयास निराशामा बदलियो। यस खेलमा पोर्चुगलका कप्तान क्रिस्टियानो रोनाल्डोले पेनाल्टी मार्फत गोल गर्दै विश्वकपको नकआउट चरणमा आफ्नो पहिलो गोलको कीर्तिमान समेत बनाएका छन्। अर्कोतर्फ पराजयसँगै 40 वर्षीय महान मिडफिल्डर लुका मोड्रिचको 2 दशक लामो गौरवशाली अन्तर्राष्ट्रिय फुटबल र विश्वकप यात्राको दुखद अन्त्य भएको छ। खेल सकिएपछि भावुक बनेका पूर्व रियल म्याड्रिड सहकर्मी मोड्रिचलाई रोनाल्डोले अँगालो हालेर सान्त्वना दिएका थिए। फिफा विश्वकप 2026को नकआउट चरणमा पोर्चुगलसँग पराजित भएसँगै क्रोएसियाका महान फुटबलर लुका मोड्रिचले अन्तर्राष्ट्रिय फुटबलबाट भावुक विदाई लिएका छन्। 40 वर्षीय कप्तान मोड्रिचको आफ्नो देशलाई विश्वकपको उपाधि दिलाउने अन्तिम सपना पोर्चुगल विरुद्धको 2-1को हारसँगै समाप्त भएको हो। खेल सकिए लगत्तै मैदानमै भावुक बनेका मोड्रिचलाई उनका पूर्व क्लब सहकर्मी क्रिस्टियानो रोनाल्डोले अँगालो हालेर सान्त्वना दिएका थिए, जुन क्षण विश्वभरका फुटबल प्रेमीका लागि निकै मार्मिक बनेको थियो। सन् 2006मा डेब्यू गरे यता क्रोएसियाका लागि कीर्तिमानी खेल खेलेको मोड्रिचले टोलीलाई 2018को विश्वकप फाइनल र 2022मा तेस्रो स्थान दिलाउन मुख्य भूमिका खेलेका थिए। सन् 2018को बलोन डिओर विजेता मोड्रिचको यो विदाईसँगै विश्व फुटबलको एउटा सुनौलो युगको अन्त्य भएको छ। मैदानबाट बाहिरिँदै गर्दा रङ्गशालामा उपस्थित हजारौं समर्थकहरूले उठेर ताली बजाउँदै क्रोएसियाली फुटबलका यी जादुगरलाई ऐतिहासिक र सम्मानजनक विदाई दिएका हुन्। फिफा विश्वकप 2026को राउन्ड अफ 32 अन्तर्गत आज मेक्सिको टेक्सस स्थित डलास स्टेडियममा अस्ट्रेलिया र इजिप्ट बीच रोमाञ्चक भिडन्त हुँदैछ। नेपाली समयअनुसार राति 11:45 बजे सुरु हुने यस खेलमा दुवै टोली मैदान उत्रिँदा ऐतिहासिक सफलताको खोजीमा हुनेछन्। इजिप्ट आफ्नो विश्वकप इतिहासमै पहिलोपटक समूह चरण पार गरेर नकआउट चरणमा पुगेको हो भने अस्ट्रेलियाले यसअघिका विश्वकपमा नकआउट चरण पार गर्न सकेको छैन। समूह चरणमा टर्कीलाई 2-0ले हराएर सुखद सुरुवात गरेको अस्ट्रेलिया दोस्रो खेलमा अमेरिकासँग 2-0ले पराजित भएको थियो भने तेस्रो खेलमा पाराग्वेसँग 0-0को बराबरी खेल्दै नकआउटमा प्रवेश गरेको हो। डिफेन्स मजबुत देखिए पनि अस्ट्रेलियाले पछिल्ला दुई खेलमा गोल गर्न सकेको छैन। अर्कोतर्फ इजिप्टका स्टार फरवार्ड मोहम्मद सलाहको ह्यामस्ट्रिङ चोटका कारण सुरुवाती 11मा पर्ने सम्भावना अझै निश्चित छ, जसले गर्दा इजिप्टको रणनीतिमा केही परिवर्तन आउन सक्छ। दुवै टोलीको लागि यो खेल अघिल्लो चरणमा पुग्दै इतिहास कोर्ने सुवर्ण अवसर हो। पाकिस्तानको बलुचिस्तान प्रान्तमा एक यात्रुवाहक बस पुलको पिल्लरमा ठोकिएर खोजमा खस्दा 40 जनाको दर्दनाक मृत्यु भएको छ। क्वेटाबाट कराँचीतर्फ गइरहेको उक्त तीव्र गतिको बस लसबेला नजिकै नियन्त्रण गुमाएर दुर्घटनामा परेको हो। खोजमा खस्ने बित्तिकै बसमा भीषण आगलागी भएको थियो, जसका कारण अधिकांश यात्रुहरूको घटनास्थलमै जलेर मृत्यु भएको स्थानीय प्रशासनले जनाएको छ। दुर्घटनामा परेर गम्भीर घाइते भएका अन्य यात्रुहरूलाई उद्धार गरी तत्कालै अस्पताल पुर्याइएको छ। प्राथमिक अनुसन्धानका क्रममा चालकले अत्यधिक तीव्र गतिमा सवारी चलाएका कारण मोडमा नियन्त्रण गुमाउँदा यो दुःखद दुर्घटना हुन पुगेको खुलेको छ। तीव्र गति र कमजोर सडक पूर्वाधारका कारण पाकिस्तानमा यस्ता भयानक सडक दुर्घटनाहरू बारम्बार हुने गरेका छन्। अग्नि नियन्त्रक र उद्धार टोलीले लामो प्रयासपछि आगो नियन्त्रणमा लिएर मृतकका शवहरू बाहिर निकालेका थिए। मृतक मध्ये धेरैजसोको शव पहिचान गर्न नसकिने गरी जलेकोले डीएनए परीक्षण मार्फत पहिचान गर्ने तयारी भइरहेको छ। युक्रेनको राजधानी किएभमा रुसले गरेको पछिल्लो भीषण मिसाइल तथा ड्रोन आक्रमणमा ज्यान गुमाउनेहरूको संख्या कम्तीमा 30 पुगेको छ। युक्रेनको राज्य आपतकालीन सेवाले मृतकको संख्या पुष्टि गरेको हो। सहरको सैन्य प्रशासनका प्रमुख तिमुर टाकाचेन्कोका अनुसार उक्त विनाशकारी आक्रमणमा 91 जना सर्वसाधारण घाइते भएका छन्, जसको स्थानीय अस्पतालहरूमा उपचार भइरहेको छ। किएभका मेयर भिटाली क्लिस्टकोले यसलाई राजधानी रुसको अहिलेसम्मकै सबैभन्दा ठूलो आक्रमण भनी टिप्पणी गरेका छन्। आक्रमणबाट आवासीय क्षेत्र र कूटनीतिज्ञहरू बस्ने भवनहरूमा ठूलो क्षति पुगेको छ। युएईकी प्रवक्ता अनिटा हिपरले कूटनीतिज्ञहरू सुरक्षित रहेको बताएकी छन् भने रेडक्रसको युक्रेनी शाखाले आफ्नो मुख्य गोदाम नष्ट हुँदा करिब $20 लाख बराबरको मानवीय सहायता सामग्री क्षति भएको जनाएको छ। राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आंशिक रूपमा ध्वस्त भएको अपार्टमेन्टको निरीक्षण गर्दै युक्रेनी सेनाले यसको निश्चित रूपमा बदला लिने चेतावनी दिएका छन्। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले नागरिक र नागरिक पूर्वाधारमाथिको आक्रमण अन्तर्राष्ट्रिय मानविक कानूनको स्पष्ट उल्लङ्घन भएको भन्दै तत्काल युद्धविरामको आह्वान गरेका छन्। अर्कोतर्फ क्रेमलिनले भने किएभमाथिको थप दबाव बढाउने प्रतिबद्धता जनाएको छ।
आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले युरोपेली मुलुकहरूले रक्षा क्षेत्रमा आफ्नो लगानी र दायित्व वृद्धि नगरे अमेरिकाले युरोपप्रतिको सुरक्षा प्रतिबद्धता कटौती गर्ने चेतावनी दिएका छन्। वासिङटनको नयाँ राष्ट्रिय सुरक्षा रणनीति र नीतिगत दृष्टिकोणलाई जोड दिँदै ट्रम्पले अमेरिकाले सधैँ युरोपको रक्षाको भार एक्लै बोक्न नसक्ने स्पष्ट पारेका हुन्। ट्रम्प प्रशासनले नाटोमा आबद्ध युरोपेली सहयोगी राष्ट्रहरूलाई आफ्नो कुल ग्रास्त उत्पादन GDP को तोकिएको हिस्सा रक्षा बजेटमा खर्च गर्न र फ्री राइडिङ अर्काको भर पर्ने प्रवृत्ति बन्द गर्न कडा दबाब दिँदै आएको छ। ट्रम्पको यो अभिव्यक्तिसँगै युरोपेली राजधानीहरूमा नयाँ सुरक्षा रणनीतिबारे बहस तरङ्गित बनेको छ। अमेरिकी सुरक्षा ग्यारेन्टीमा आउन सक्ने सम्भावित संकुचनलाई मध्यनजर गर्दै युरोपेली युनियन र यसका सदस्य राष्ट्रहरूले रक्षा प्रणाली, मिसाइल डिफेन्स र ड्रोन प्रविधिमा आफ्नो आत्मनिर्भरता बढाउने योजनाहरू अघि सार्न थालेका छन्। अमेरिकाको ध्यान इन्डो पेसिफिक क्षेत्र र घरेलु मामिलामा केन्द्रित हुँदै जाँदा युरोपले अब आफ्नै सैन्य क्षमता बलियो बनाउनु पर्नेमा परिस्थिति सिर्जना भएको विश्लेषकहरूले बताएका छन्।
यो कस्तो भयो भने धेरै आत्तिए जस्तो कुरा आयो क्या मलाई, होइन यसै भन्यो भनेर एउटा कसैले भनिदियो, भनिदिएपछि ओ हो नि त्यही नै हो भनेर भनियो, त्यस्तो होइन। बहस त गर्नै पर्छ, संविधान संशोधनमा निर्वाचन प्रणालीमा बहस गर्नुपर्छ, गर्नै पर्छ। यी यावत विषयमा बहस गर्ने कुरा प्रदेश संरचना पनि बहसको विषय हो। हामीलाई यस्तो लाग्छ, ल है सबै मिलेर यसमा बहस गरौँ र यस्ता विषयहरू चाहिँ सर्वदलीय सहमति हुनुपर्ने जस्तो हामीलाई लाग्छ पनि त्यही भनिएको हुनाले हामीले राखेको एउटा बहसको विषय हो, बहस गरौँ न, केही फरक पर्दैन, बहसै गर्न नहुने त होइन होला।
सरज्यू, अन्तिममा फरक प्रसङ्ग
तर सञ्चार माध्यममा आए जस्तो चाहिँ होइन, नभएको कुराको त के जवाफ दिनु र।
त्यो होइन, फरक प्रसङ्ग थोरै अन्तिममा फरक प्रसङ्ग।
ल अब सकौँ पनि।
एउटा सुस्तावासीहरू माइती घरमा आउनु भएको छ सडकमा, होइन? तपाईँ पनि सिमाना निकै हिँड्नु भयो, रिपोर्टिङ गर्दै गर्दाखेरि कञ्चनपुर नै पुग्नु भएको थियो भन्ने सुन्नमा आएको थियो। म त्यहाँ पुग्दै गर्दाखेरि रवि लामिछाने नै आउनुभएको थियो भन्नु, तपाईँ त्यहाँ नि पक्कै पुग्नु भएको थियो होला। एउटा त्यो, अर्को भर्खरै धुर्मुसलाई पनि भेट्नुभयो। यो दुईटा प्रसङ्ग अलिकति।
ए होइन, अब सीमाका विषयलाई लिएर परराष्ट्र मन्त्रीज्यूले स्पष्ट रूपमा आफ्ना धारणा पार्लियामेन्टमा दुईटै हाउसमा भनिसक्नु भएको छ। मैले पहिला पनि भनेको छु, परराष्ट्र मामिला जस्तो विषय, संवेदनशील विषयहरू यो सेन्सेसनका विषयहरू होइनन्। र मलाई के लाग्छ भने दुवै देशहरू, हामी विशेष गरेर नेपाल र भारतको विषय यहाँ चलेको छ अथवा काहीँ चाइना पनि चलेको होला, यी देशहरू असाध्यै क्षमता राख्दछन्। We are more than capable to resolve each and everything. हामी त्यो क्षमता राख्छौँ, तर त्यो रिजल्भ गर्दाखेरि हामीले कूटनीतिक माध्यमलाई आधार मान्नुपर्ने हुन्छ। हामी कूटनीतिक माध्यमबाट ती कुराहरूको समाधान गर्ने प्रोसेसमा छौँ भनेर परराष्ट्र मन्त्रीले बताइसक्नु भएको छ।
लहरमा चल्नु भएन, लहरमा चल्नु भएन होइन,
त्यसकारणले यो आफ्नो प्रोसेसमा चलि नै रहेको छ, विभिन्न कामहरू भइ नै रहेका छन्, नापी नक्साका कामहरू निरन्तर चलिरहेका छन् र त्यसलाई प्रभावकारी बनाउने कुरामा सरकार सचेत छ। र यो संवेदनशील विषय भएको हुनाले यसलाई परराष्ट्र मन्त्रालयका माध्यमबाट, कूटनैतिक नियोगहरूका माध्यमबाट र कूटनैतिक च्यानलहरूको माध्यम, डिप्लोमेटिक च्यानलहरूका माध्यमबाट काम गर्नुपर्ने हुन्छ। सरकार त्यसमा कटिबद्ध छ, प्रतिबद्ध छ। हामीले हाउसमा भन्ने कुरा पनि त्यही हो, सबै सञ्चारकर्मी साथीहरूलाई भन्ने कुरा पनि त्यही हो। त्यस कारणले योभन्दा फरक कुरा छैन। यो विषयमा मैले यहाँलाई स्पष्ट पारेँ।
माथिल्लो तहबाट अलि बिग्रियो यो उसको केही होइन, यो स्टेडियमको कुरा, स्टेडियमको कुरा
अर्को धुर्मुस स्टेडियमको कुरामा चाहिँ उहाँले चासो राख्दै आउनुभएको थियो, यो समाधान हुनुपर्छ। उहाँले अब जे भए पनि एउटा कलाकारले एउटा ठुलो आर्ट त गर्नुभएकै हो स्टेडियम बनाउने कुरामा। त्यस कारणले उहाँलाई परेका झमेलाहरूको विषयमा उहाँले मलाई ध्यान आकर्षण पहिला पनि गराउनु भएको थियो, अहिले यस्तो भएको छ, समाधान गर्न पाए हुन्थ्यो भनेर भन्नुभएको थियो। त्यसलाई समाधान गर्ने के के उपाय हुनसक्छ होला भन्ने विषयमा हामीले केही छलफल गरेका छौँ। मलाई लाग्छ सकारात्मक छलफल भएको छ, परिणाम आयो भने राम्रै हुन्छ होला।
ल जाँदा जाँदै यो प्रश्न होइन, पूर्व सञ्चारकर्मी भएको नाताले तपाईँलाई पनि हामीलाई के भन्न मन लाग्दो हो, समाज र देशलाई पनि केही भन्न मन लाग्दो हो, केही चिज भनेर जानुहोस् न। सधैँ हामीले सोध्यौँ मात्रै क्या हो, हामीलाई सधैँ हामीले तपाईँलाई सोध्यौँ मात्रै, खेद्यौँ मात्रै भनौँ न, भन्नुहुन्छ
कसलाई? तपाईँहरूलाई?
खेदिएको छैन हौ।
सांसदहरूले त।
होइन, मलाई तपाईँहरूलाई भन्नुपर्दा मलाई चाहिँ के लाग्छ भने अलिकति आजभोलि न्यु मिडिया, विभिन्न सञ्चार माध्यमहरू, तपाईँहरू जस्तो साथीहरू जो चाहिँ जसलाई मूलधार भनिँदैन भनौँ न, अझ कोही मूलधारका साथी पनि हुनुहुन्छ होला, अलिकति फरक फरक ढङ्गले हेरिन्छ।
फेरि हाम्रो दाबी अलिकति सच्याइहालौँ। हाम्रो दाबी के छ भने यही हो मूलधार भन्ने
होइन, म त झन् तपाईँहरूलाई सबभन्दा बढी समय चाहिँ जो साथी अगाडि आउनुहुन्छ मैले कुरा गर्ने नै गरेको छु। मेरो केही पनि छैन, तर अलिकति व्यवस्थित हुनुपर्ला, अलिकति अनुशासित त हुनुपर्ला। किन के देखिन्छ भने कहिलेकाहीँ जस्तो एउटा कुनै ठाउँहरू बनाउनुपर्छ, जस्तो आज तपाईँहरूले अर्गनाइज गर्नुभयो, यो पनि हामीले जोड लगाएको, यो क्रेडिट तपाईँहरूलाई दिनेवाला छैन म।
सबै हुनु पर्छ।
हामीले भने व्यवस्थित गर्नुहोस् है, नत्र नहुँदा के हुन्छ भने ढोकामै साथीहरू माइक नै ल्याएर ल्याउनुहुन्छ, अलिक राम्रो देखियोस् भन्ने पनि लाग्छ नि हामीलाई त। यहीँबाट खिच्ने यहीँबाट खिच्ने गर्दा पनि त्यो क्वालिटी पनि राम्रो हुँदैन। मलाई लाग्छ तपाईँहरू एकपटक साथीहरू सबैजना बसेर तपाईँहरू अर्गनाइज हुनुहोस्। कसै मैले भनेको थिएँ, कसैलाई फुटेज चाहिएको हुन्छ, कसैलाई प्रश्न गर्ने क्षमता हुन्छ।
ठिक हो,
हामी अलग अलग क्षमता भएका साथीहरू छौँ, सबको फरक फरक छ। कोही राम्रो खिच्नुहुन्छ, कोही राम्रो बोल्नुहुन्छ। तपाईँ आफ्नो क्षमता अनुसार प्रश्न गर्न सक्ने साथीहरूलाई प्रश्न गराउनुहोस्। अहिले म लगभग तपाईँहरूसँग 20-25 मिनट बसेँ होला। मतलब यी प्रश्नहरू आम नागरिकसम्म पुग्दाखेरि देशमा चलेका राजनीतिक घटनाक्रमहरूलाई सुहाउँदो जनताले हेर्दाखेरि ए यो हामीलाई जिज्ञासा थियो, यसको जवाफ चाहिँ सत्तारूढ दलको सभापतिले दियो है भन्ने प्रश्नहरू आयो भने त्यो सबैका लागि त्यो राम्रो हुन्छ होला। मेरो सल्लाह तपाईँहरूलाई अर्गनाइज हुनुहोस्। प्रश्नहरूमा त तपाईँहरूले काम गरि नै रहनु भएको छ, प्रश्न सबै गर्न मेरो विचारमा यो अर्गनाइज भएन भने के हुन्छ भने तपाईँहरूप्रतिको सम्मान घट्ला, तपाईँहरूको सम्मान नघटोस्।
मर्यादामा सबै बस्नु पर्यो।
अर्गनाइज भएर एउटा ठाउँ बनाएर यसै गरी राखेर प्रश्नहरू सोध्नुहोस्। मैले कहिलेकाहीँ मान्यज्यूहरू अथवा कोही आउँदाखेरि घेरेको, निस्किनै जान नपाउने गरेको हुन्छ। त्यो I think that is a kind of abuse जस्तो लाग्छ मलाई, अन्यथा नलिनु होला। त्यसरी अब्युज कसैलाई पनि नगर्नु होला। घेरेर राखिदिएर जानै नपाउने, गाडी चढ्नै नपाउने, लखेट्ने चिज चाहिँ नि त्यो चाहिँ अलिकति अब्युजिभ देखियो मलाई हेर्दा, मैले हेर्दाखेरि। त्यसमा अलिकति ध्यान दिनु होला। अरू बाँकी तपाईँहरू सब जान्ने भइहाल्नुहुन्छ नि।
ठिक छ,
हस्, धन्यवाद,
धन्यवाद है यहाँलाई। हस्, शुभकामना।
धन्यवाद,
धन्यवाद।
धन्यवाद। ल
ल जवाफ आयो त।
आयो नि साथी।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।